ओ आमा के गर्दै हुनुहुन्छ?
के लाग्छ देखाएको छैनस्? आमा यो कहाँ राखिदिनु पानी? तैँलाई राख न।
आमा तपाईँसँग एउटा सानो कुरा थियो, आउनु न यता बसेर कुरा गरौँ।
के कुराहरू बाबु?
अब बर्खा बिदा पनि सुरु भयो, अब खेतीपाती पनि भ्याइयो, अब पोखरा घुम्न जाने भने
किन जानु पर्यो पोखरा बाबु? अस्ति भर्खर त्रिशुलीमा दुईवटा बस पल्टेको थाहा छैन र? अहिले यस्तो बर्खाको टाइममा के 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 घटना हुन्छ।
अब खेतीपाती पनि भइआयो, बर्खे बिदा पनि भएको छ, अब कतै घुम्न नगएको पनि धेरै भयो, त्यही भएर कतै घुम्न जान मन लागेर हो। मैले
यस्तो बर्खाको बेला कहाँ घुम्न जानु पर्यो बाबु? अस्ति भर्खर दुईवटा बस त्रिशुलीमा खसेको, तिनी परिवारलाई कस्तो भयो होला? अझै तिनीहरूको आफन्ती भेटेको छैनन्, कस्तो भयो होला परिवार? त पोखरा नजाँदा हुन्न र? त हाम्रो एउटै आस्था होस् नि त, तँलाई केही भइगयो भने हामीलाई के हुन्छ सोच त बाबु, त्यो पछिको समयको लागि।
साथीहरू पनि सबैजना जान लागेको छन्, म नजाने भने पनि अब नरमाइलो हुन्छ। अब म नगएको पनि धेरै भएको छ, त्यही भएर मलाई पनि जान मन लागेको छ आमा, केही हुन्न।
कस्तो कस्तो डर लाग्छ यस्तो बर्खाको बेला त हाम्रो साथमा नहुने, अन्त पछि दसैँ तिहारको बेला गयो हुन्न र?
अब दसैँको बेला पनि कहिले के पर्छ कहिले के पर्छ, त्यही भएर अब अहिले नै प्लान पनि भइसकेको छ आमा, अब जान दिनुहोस् न एकचोटि, केही हुन्न के।
बाबु किन यस्तो अटेर हुन्छस्, कर गर्छस् बाबु? बाटोमा पहिरोको जान्छ, अब यस्तो बर्खाको बेला जाम हुन्छ, तँलाई थाहा छैन र?
त्यस्तो तपाईँले पिरो नगर्नु न आमा, म बसमा जान लागेँ होइन कि प्लेनमा जान लागेँ। प्लेनमा छिटो छरितो पनि हुन्छ, त्यो दुर्घटना हुने अब पहिरो जाने पनि डर हुँदैन।
अब प्लेनमा जाने भने बाबु एकचोटि बाबासँग पनि सल्लाह गर्न त, बरु तेरा बाबालाई बोलाएर ल्याएर नि त बाबु, बारीमा काम गर्दै हुनुहुन्छ, जा।
हुन्छ आमा। बाबा
किन कराएको?
एउटा तपाईँसँग सानो सल्लाह थियो,
के सल्लाह? यतै बसेर भन्न, म यहाँ घाँस कोर्दैछु।
घरै गएर गरौँ न।
किन आमाले बोलाएको थियो र?
हजुर
ए अझै म यति सकेर आइहाल्छु।
ल छिटो आउनु न।
के काम हुन्छ र खै चप्पल छोरा त? जा त भित्र बनाएर। ए बुढी
आमा हौ बाहिर आउनुहोस्।
यहाँ आइज त, पानी ला त, पानी मलाई त ल यहाँ बस्नु, तँसँग एउटा सानो कुरा गर्नु थियो। के सल्लाह? के हो बुढी, छोराले त पोखरा जान्छु भन्छ यस्तो बर्खाको बेला, के हो तेरो विचार के छ?
पनि कुरा गर्दै थियो, म जान्छु मम्मी भन्दै थियो, जान्दिउँ न त, बसबाट जाने भए पो अब केही होला भन्ने डर, अब प्लेनबाट जान्छु भनेको छ र जान्दिउँ न त एकचोटि।
अब ल ल जान दिउँ, अब एक्लो छोरो हो के र, अहिले हामीले त्यसको आवश्यकता पुरा गरिदियौँ भने पछि त्यसले हामीलाई पाल्ने छोरा त्यही हो, एक्लो छोरो हो। जाओस् न त, उभेलिसकेर उभेलिएका केटाकेटीहरू पनि अब घुम्ने रहर गर्छन्, जान दिउँ। बरु ए छोरा यहाँ बाहिर आ त,
हजुर हजुर बाबा,
यहाँ त यता बस त। अनि पोखरा त मात्रै हो कि जाने, तेरो साथीहरू कमलहरू पनि जान छन् के हो?
म मात्र होइन सबै कमलहरू पनि जान लाग्छ मसँग।
ए अब त्यस्तो हो भने त फेरि जा हेर, कलेज लाग्नुभन्दा पहिला आएस्, फेरि यहाँ धानमा उहरू पनि हाल्नुपर्छ, मलहरू पनि हाल्नुपर्छ, छिटो आउनु नि फेरि त्यहाँ है।
हुन्छ बाबा। बाबा भोलि तिमीले छिटो जाने छेका छन्, 10 बजे बोला खान्, 10 बजे पुग्ने अरे।
ए जालास जालास, चिन्ता नगर, जालास, तेरो सपना पनि पुरा गर्लास। बरु सामानहरू प्याक गर्दै गर, भोलि फेरि तँलाई साथीहरू छोड्दैन, छिटो जानुपर्छ। अब कस्तो भोक भोक लाग्यो बुढी, जा त भित्र नास्ता बना, अनि भोक पनि लाग्यो।
बाबा बरु साथीहरूसँग पनि सल्लाह गर्नु छ, म सल्लाह गरेर आउँछु नि त।
ल जान त जा, फेरि छिटो आइस् नि फेरि साँझ है, रात नपारेस् जा।
ल हुन्छ।
छोरी कहाँ गई? पढ्न थियो।
अँ बाबा पढ्न छु।
अनि बुढी छोराले त पोखरा जान्छु भनिरहेछ, मन गरिरहेछ होइन, तर पनि मलाई त भित्र कस्तो कस्तो डर लागिरहेछ, के गर्ने होला?
नडराउनु न बुढा, यो बाबु गाडीबाट जान्छु भने होइन, प्लेनबाट जान्छु भने किन रहन्छ?
त्यो पनि हो हुन त, तर एक्लो छोरो भएर पनि होला कता कता डर लागिरहेछ। अब ऊ नै हाम्रो भविष्यको सहारा भनेको, त्यही भएर पनि मलाई कता कता डर लागिरहेछ क्या। ठिकै छ, जाओस्, के हुन्न होला प्लेनबाट जान सकेर। बरु पैसा के गरिदिने छोरालाई?
जान्दिउँ न त बुढा, अब बाबुलाई कति चाहिएको छ, पछि गएर उहाँ गएर उसलाई समस्या नपरोस्।
साथीहरूसँग घुम्न जाँदैछु भन्छ र अलिकति केटाहरूसँग जाँदाखेरि खर्च त लागिहाल्छ नि बुढा।
ल ल ल बाबु राम्रोसँग जा, समयमा घर आइस, फेरि कलेज छुट्न सक्छ।
तपाईँ त्यसो पिरे नगर्दैन, म 2-4 दिनमा फर्केर आइहाल्छु नि।
ल ल बाबु राम्रोसँग जानु, त्यहाँ गएर साथीहरूसँग झगडा नगर्नु, राम्रोसँग मिलेर बस्नु।
छिटाइज, ढिलो भइसक्यो, जाम छिटाइज।
बुढियालाई है दादा।
ल बाबु राम्रोसँग जा, एयरपोर्टमा पुगेपछि फोन गरिस् न है।
हुन्छ बाबा।
ल बाबु राम्रोसँग आयो है।
दादाको फोन आएको बाबा।
दादा। हुन्छ।
उठाउनु त।
हेलो, एयरपोर्ट पुगेपछि छोरा? ए कुन एयरलाइन्समा जहाजमा जान लाग्छ त? ए ल ल राम्रोसँग गइस्, त्यहाँ आफ्नो ख्याल गरिस्, जहाजमा नडराइस् नि फेरि है। ए ल ल छिटो आइस् फेरि है। ल छोरा गएको पनि धेरै बेर भइसक्यो, अझै पुगेको छैन क्या हो, किन फोन हान्दैन? किन फोन लाग्दैन? स्विच अफ स्विच अफ भइरह। ए बुढी, किन छोराले फोन लाग्दैन? 4-5 चोटि हानिसके, स्विच अफ स्विच अफ भनिरहन्छ।
अझै पुगेन नि त, गइसकेपछि फोन गर्ला नि त बाबुले।
त्यही भएर होला, उतै गएपछि फोन गर्छ होला होइन? के गर्नु? ल ल गर्दै गर न, म एकछिन यसो बोर लाग्यो कि म युट्युब हेर्न पर्यो, यसो टाइम पास हुन्छ कि। नयाँ न्युज आएको रहेछ, खै के हो चाहिँ यसो हेरौँ त।
2081 साल साउन 9 गते बुधबार बिहान 11:11 काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठूलो विस्फोटनको आवाज सुनिन्छ। एकैछिनमा आकाशमा कालो मुस्लो मडारिन्छ र देश विदेशका सञ्चार माध्यममा समाचार आउने क्रम सुरु हुन्छ। मर्मतका लागि पोखरातर्फ उडेको सौर्य एयरको विमान दुर्घटनाग्रस्त, 18 जनाको मृत्यु।
ए बुढी, यहाँ मैले त यहाँ के भेटा?
हजुर बुढा। के भयो बुढा? खै के हो बुढा, देखाउनुहोस् त, के हेर्नुभयो र?
यता हेर त, मैले के भेटा हेर।
2081 साल साउन 9 गते बुधबार बिहान 11:11 काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठूलो विस्फोटनको आवाज सुनिन्छ। एकैछिनमा आकाशमा कालो मुस्लो मडारिन्छ र देश विदेशका सञ्चार माध्यममा समाचार आउने क्रम सुरु हुन्छ।
Let's go back to our breaking news story. That plane crash in Nepal.
मर्मतका लागि पोखरातर्फ उडेको सौर्य एयरको विमान दुर्घटनाग्रस्त, 18 जनाको मृत्यु।
के भयो बुढी? ओइ बुढी,
आमा आमा बाबा बाबा,
त त हाम्रो एक्लो छोरा होस् नि।
त हाम्रो एक्लो छोरा त नगएपछि हाम्रो बात नि आस हुन्न, नदादा हुन्न र।
त हाम्रो एक्लो छोरा नदादा हुन्न र?
मैले के केरा भनेको थिएँ? त हाम्रो एक्लो छोरो त होस् त।
होस् ठेका।
नगरायो नि त, अलिक तरकारी मासु पाउने सिधा लिन्छ अहिले।
45 मासु। तपाईँले पिरै नगर्नु न आमा, म बसमा जान लागेको होइन कि।
रन दिवान जोसिन्छ पुरा अनि हाँस्छ।
म त ठिक हो क्या?
नजानु बाबु पोखरा यसपालि बाटोमा पहिरोहरू आए हुन्छन् बाटोमा।
अब खेती पनि पाती पनि भइ।
के भन्छ यसले?
ल भयो।
हे भगवान, मैले छोरा नजाँदा भन्दै थिएँ।
त्यस्तो हुन्न कि ए भगवान्, मैले त्यसलाई नजाँदा भनिरहेको थिएँ।
गोठे परेर यस्तो गरेर के मुजी।
ल।
मुजी। ओइ बुढी।
आमा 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 बाबा बाबा के बाबा।
ल भयो, सुरु गर।
ए
आमा।